चर्चित अभिनेता दयाहाङ राईको पहिलो लगानीमा बनेको फिल्म हल हलमा प्रदर्शन हुन लागेको छ। अन्तर्राष्ट्रिय फेस्टिभलमा स्क्रिनिङ सकेर नेपाली दर्शकमाझ प्रदर्शनका लागि यही चैत 1 गतेको मिति तोकिएको छ।
हामीले हाम्रो फिल्महरू बनाइरहँदा, हामीले काम गरिरहँदा र हामीले हाम्रो घरेलु दर्शक माझदेखि अलिक पर ग्लोबल्ली पुग्दाखेरि चाहिँ हाम्रो आफ्नो सबै कुराहरू, हाम्रो आफ्नो पहिचान, अर्थात् सिनेमाको आफ्नो पहिचान, कथाको अथवा हाम्रो कथ्य शैलीको सम्पूर्ण चिजहरू बोकेर जानुपर्छ होला, त्यहाँसम्म खोज्नुपर्छ होला भन्ने हिसाबले लागिरहेको थियौँ। त्यो लाग्दै जाँदाखेरि म त धेरै ठाउँ पुग्नु पाएको छैन, दीपक धेरै ठाउँमा पुगेको छ, आशा धेरै ठाउँमा पुगेको छ। उनीहरूले केही ज्ञान बटुलेर ल्याउँछन्, मलाई पनि सिकाउँछन्, भन्छन्, अनि मलाई पनि गरौँ न त भन्ने जोस लाग्छ। यसमा यस्तै संयोग हो, दीपक आशाको एउटा लामो समयको एउटा सपना थियो जो चाहिँ रामबाबु मसँग छलफल भइरहन्थ्यो अनि काम गरौँ भन्ने त भयो, तर बिचमा धेरै घटना अथवा परिस्थितिहरू अप्ठ्याराहरू पर्दै गएको थियो। त्यो चिज त अघिल्लो कुराहरूमा पनि तपाईँहरूलाई थाहा भएकै कुराहरू होला। र यहाँसम्म अनि त्यही नै हो, काम गरौँ भन्ने कुरा हो मैले एज एन प्रड्युसरको हिसाबले, किनभने त्यो जोड एउटा एक्टरले पनि सपना त छ नि त हामीसँग पनि, हाम्रो फिल्महरू पनि ग्लोबल्ली पुगुन्, हाम्रा सिनेमाहरू संसारभरिका दर्शकहरूले हेरुन् भन्ने कुरा होइन। जसरी हामी संसारभरको सिनेमाहरू हामी हेर्दाखेरि गजब काम गरिरहेछन् त्यहाँ यी भनेर हामी सोच्छौँ भने हाम्रा कामहरू पनि हेरेर त्यहाँसम्म त्यसो भनौँ न त भन्ने सोच हुन्छ नि त। तर म एज एन एक्टरको रूपमा मात्रै काम गरिरहेँ भने त्यतिमै सीमित हुन्छु होला जस्तो लाग्यो। अनि साथीभाइसँग सँगै मिलेर काम गरौँ न त भन्ने एउटा हिसाबले यो सहकार्य हो। जहिले सहकार्य त हुन्थ्यो, तर अब यो पटक अर्को जिम्मेवारीको हिसाबले पनि उपस्थित भयो, त्यो चाहिँ हो। एक्टरको हिसाबले त अब के भनिराख्नुपर्छ र, मैले धेरैचोटि एक्टरै एक्टर भएर भनिरहेको छु, तर यो जोडिने मौका पाएकोमा गजब धन्यवाद सबै टिमलाई, रिचा, गोमाया होइन, सबैजना एक्टर, अरू सबै साथीहरूलाई सम्झिन्छौँ।
दीपक रौनियारले निर्देशन गरेको फिल्म राजागञ्ज नेपालमा चैत 1 गतेदेखि रिलिज हुन लागेको हो। नेपाल प्रदर्शन अघि यो फिल्मले विभिन्न अन्तर्राष्ट्रिय फेस्टिभलमा स्क्रिनिङ गरिसकेको छ। एक महिनाभित्रै विभिन्न 5 फेस्टिभलमा स्क्रिनिङ गरेर रेकर्ड समेत जमाएको छ। फिल्ममा सांसदका छोरासहित दुई बच्चाको अपहरणपछि तिनलाई मुक्त गर्नका लागि प्रहरीले चालेको खोजी अपरेसनको कथा नै राजागञ्ज हो। फिल्मको शीर्ष भूमिकामा इन्सपेक्टर पूजाको भूमिकामा आशा मगराती छिन्। पूर्व मिस नेपाल समेत रहेकी निकिता चाण्डक पनि प्रहरी अफिसरको रोलमा छिन्। अभिनेत्री ऋचा शर्मा र पशुपति राई अपहरण गरिएका दुई बच्चाको आमाको भूमिकामा छन्।
र त्यति बेला चाहिँ नि त्यो चिजलाई चाहिँ बढी मात्रामा अनुभव र त्यसलाई चाहिँ जोड र गाइडेन्स गरिरहनु भएको व्यक्ति चाहिँ हुनुहुन्थ्यो नवीन सुब्बा होइन। उहाँकै कुरा, उहाँकै विचार, उहाँ सँगसँगै हामी हुर्केका मान्छेहरू हौँ र उहाँले नै भन्नुहुन्थ्यो कि बजार त्यहाँसम्म छ, खोज्नुपर्छ भन्ने नै हुन्थ्यो। त्यो सोच राखेर आएको हामी हौँ। त्यस कारणले बनिरहँदाखेरि कति कुराहरू चाहिँ हामी जान्दैनौँ होला, कति पहुँच पुऱ्याउन सकिएन होला। त्यो काम गर्दै जाँदाको अभ्यास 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 गर्दै जाँदाखेरि मेरो आजसम्मको तपाईँले भन्नुभयो जस्तो करियरमा चाहिँ भएको यो हो, यो हाम्रो अभ्यास हो, एउटा कोसिस हो होइन। त्यो त्यस कारणले यो मैले जानेर सन्तुलन मिलाएको पनि होइन, यो चाहना अनुसार भएको कुराहरू हो। किनभने अघि दीपकले पनि भन्यो, रामले पनि भन्यो कि हामीले जानेको काम अथवा रिचाले पनि भनेको कुरा हामीले जानेको काम यति नै हो। यो गर्दै जाँदाखेरि चाहिँ हाम्रो सोच त्यो बेलादेखि थियो, आजभन्दा 22-24 वर्ष अगाडिदेखि सायद होला, त्यहाँदेखिको यहाँसम्म यो सोचसँग काम गर्दै आउँदाखेरि ती कुराहरू सँगसँगै छौँ। अब यसरी बुझौँ यसलाई चाहिँ।
प्रायः राइटिङ प्रोसेस चाहिँ के भन्दाखेरि चाहिँ काहीँ न काहीँबाट उत्पत्ति हुन्छ हाम्रो लाइफसँग कनेक्टेड रूपमा, तर भइसकेपछि चाहिँ हामी रिसर्च गर्न थाल्छौँ, इन्टरभ्यू गर्न थाल्ने हो, त्यस क्रममा डेभलप गर्छौँ क्यारेक्टर। यो पनि त्यस्तै भएको थियो। एक हिसाबले यो फिल्म चाहिँ आशा र मेरो एक किसिमको आफ्नो पर्सनल लाइफबाट इन्सपायर फिल्म हो। तर जब हामीले यो स्टोरी चाहिँ पुलिसमा सिचुएट गर्छौँ भनेर डिसाइड गरिसकेपछि र यो चाहिँ जनकपुरमा हुन्छ या जनकपुर जस्तो कुनै मधेसको टाउनमा हुन्छ भनेर डिसाइड गरेपछि चाहिँ हामीले थुप्रै पुलिस अफिसरहरूलाई इन्टरभ्यू गर्न थाल्यौँ। झन्डै 8 वर्ष लाग्यो बनाउने क्रममा। त्यस क्रममा हामी थुप्रैजना फिल्म अफिसरहरूको चाहिँ इन्टरभ्यू गर्ने, उनीहरूको घरमा जाने, उहाँहरूले जाँदा एक्सेस दिनुभयो, धेरै सहयोग गर्नुभयो उहाँहरूले। त्यो क्रममा जति इन्टरभ्यू गर्न थाल्यौँ र जुन खालको क्यारेक्टरहरू आयो होइन, त्यसबाट इन्सपायर भएर बिल्ड गरेको क्यारेक्टर हो पूजा भन्ने कुरा होइन। किनभने फोर्समा चाहिँ उहाँहरूलाई कति ठाउँमा चाहिँ आफ्नै ओपनली आफ्नो आइडेन्टिटी, आफ्नो जेन्डरको कुरा भन्न सक्नुहुन्न होला, तर हाम्रो देश जहाँ 95% पुरुष फोर्समा, जहाँ महिला र महिलाको शरीर भएको भनेको 3% 5% होला, त्यो ठाउँमा चाहिँ हामी फिल्म मेकरले पनि उहाँहरूलाई सेलिब्रेट गर्न सकेनौँ, एम्पेथी क्रिएट गर्न सकेनौँ भने अरू कसले गर्छ? यो बेला चाहिँ हामीले त्यो क्यारेक्टर ल्याउने बेला हो भनेर बिल्ड गरेको क्यारेक्टर हो।
अर्को कुरा यो जस्तै यो ट्रेलर हेर्दा चाहिँ यसमा रेसिजम, कास्ट र जेन्डरको त्यो भनौँ न ब्लेन्ड्स, त्यो मिश्रण देखिन्छ होइन। यो कम्प्लेक्स स्टोरी भन्नको लागि तपाईँले यही जनरा किन चुज गर्नुभयो?
किन पुलिस जनरा चाहिँ इन्ट्रेस्टिङ के हुन्छ भने कुनै पनि क्राइम रिसर्च गर्नु पऱ्यो भने कुनै अर्को नयाँ ठाउँमा जान्छौँ होइन। यो होल स्टोरी चाहिँ एउटा आउटसाइडरको पर्सपेक्टिभबाट भनिएको छ र नयाँ ठाउँमा जाँदा नयाँ पर्सपेक्टिभ लिएर या आफ्नो पर्सपेक्टिभ लिएर जान्छौँ र क्रममा एक्सप्लोर गर्ने क्रममा चाहिँ एज एन अडियन्स पनि हाम्रो इन्सपिरेसन चाहिँ अर्को हुन सकोस्। यो स्टोरीलाई चाहिँ पर्टिकुलरली पुलिस जनराकै फिल्म जरुरी थियो र त्यो किनभने हामी कहिले पनि जनरा डिसाइड गरेर फिल्म लेख्दैनौँ वा जब क्यारेक्टर डिसाइड गर्न थाल्छौँ, जब स्टोरी डिसाइड हुन्छ यसमा कुन जनरा चाहिँ मोर फिट हुन्छ होला भन्ने कुरा चाहिँ सोचेर त्यति बेलाको निर्णयबाट फलो गर्ने हो। र हामीलाई त्यो बेला चाहिँ यो राइट हुन्छ लाग्यो र अहिले पनि हामी त्यसमा त्यो राम्रो पनि भयो। किनभने विष्णुलाई थाहा छ होला, हाइवे एउटा छुट्टै जनराको फिल्म थियो, वाइट सन हामीले फेरि अर्को कुरा एक्सप्लोर गऱ्यौँ। अहिले आइपुग्दा चाहिँ हामीलाई एक हिसाबले अब जस्तो हामीसँग पनि ऊ भइसकेपछि, कोलाबोरेसन भइसकेपछि हामीलाई एउटा हुन्छ नि त आर्ट हाउस सिनेमा र ट्रुली जुन यहाँ हामीले जुन कमर्सियल सिनेमा बुझ्छौँ त्यसको बिचको पाथ के खोज्न सकिन्छ भन्ने प्रयास हो हामीले यसमा। जसमा चाहिँ सोसियो पोलिटिकल हामीलाई इन्ट्रेस्ट लाग्ने विषय पनि हाम्रो समाजको कथा पनि ल्याउन सकियोस् र सेम ठाउँमा चाहिँ अडियन्सको लागि एक्सेसेबल पनि बनाउन सकियोस्, मोर अडियन्सलाई कसरी इन्ट्रेस्ट क्रिएट गर्न सकिन्छ फिल्म हलसम्म आउनको लागि भन्ने एक्सप्लोर गर्ने क्रममा निक्लेको जनरा एक्सपेरिमेन्ट हो होइन।
Thank you so much दुवैजनालाई, दीपक द्रोणियात सर र अनि रामबाबु गुरुङ सरलाई। यो माइक हस्तान्तरण गरिहाल्नु, झस्याङ्ग भए म पनि त्यो क्राउड धेरै देखेको भएर उहाँ झस्किनु भयो होला। सिनेमा म उहाँसँग काम गर्दा बहुत मलाई एउटा अहिलेसम्म गरेको सिनेमाको डिरेक्टरहरू धेरैजनासँग काम गरेको थिएँ। म उहाँसँग गर्दा मलाई एक्स्ट्रा अनुभव भएको छ। म यस्तो सिनेमा पनि गर्न पाएँ भन्ने मलाई गर्व भएको थियो। यसको सबैभन्दा श्रेय जान्छ आदरणीय दाजु रामबाबु गुरुङ दाईलाई। यसो एकचोटि दाईले ताली पनि पिटिदिनु पर्छ दाईले, यस्तो सिनेमा पनि गर्नुपर्छ भन्ने मलाई दाईले गर्नु भएको छ। अब यसको प्रोडक्सन कन्ट्रोलको असिस्टेन्ट चाहिँ दयाहाङ राईले गर्नुभएको थियो। किनभने मलाई सबै केरा कसरी बाँड्नुपर्छ, क्राउड कसरी कन्ट्रोल गर्नुपर्छ, यो सिनेमामा म सिकाउँछु, यो विदेशी फिल्म टाइपको सिक्नुपर्छ भन्ने भन्नुभएको थियो दया सरले। त्यो दयालाई पनि एकचोटि ताली पिट्नु पऱ्यो दया सरको लागि पनि। र thank you so much सबै स्टार कास्ट र क्र्यू सबैजनालाई हाम्रो यो सिनेमाको। र मेन त मैले के भन्न चाहन्छु भने यो सिनेमामा मैले धेरै दुःख गरेको सिनेमा पनि पर्छ। काम त म सबैमा हामी काम गर्न दुःखै गर्छौँ, तर जुन जमात अब यो नेपाली सिनेमाका चाहिँ अब जति पनि यो कास्ट क्र्यूलाई त ह्यान्डल गरेकै थिएँ, तर नेपालको राष्ट्रको जुन नेतृत्व गर्ने राष्ट्र सेवकलाई पनि नेतृत्व गर्ने मौका पाएको थिएँ प्रहरीहरूको सबैजनालाई, अनि अरू अरू कास्ट क्र्यूहरूदेखि लिएर अन्य पनि हाम्रो चाहिँ ऊहरू हुनुहुन्थ्यो पब्लिकहरू, उहाँलाई पनि हामीले ह्यान्डल गर्न पाएको थियौँ। त्यस कारण यो धेरै ठुलो चाहिँ क्यानभासमा खिच्न पाउने मौका पाइयो दाइसँग र यो विदेश विदेशहरूमा सबै चाहिँ स्वदेशमा यो स्पष्ट रूपमा दर्शकले बुझ्ने सिनेमा बनाउनु भएको छ। Thank you so much.